भोलि बिहानदेखि अहिलेदेखि काम सुरु भइसक्यो।
ट्रेनको
ए ट्रेनको
हामीले त्यही भएर त ढुक्क छु त नि।
नाथे कामको काल हो, काल हर्क साम्पाङ कामको काल। 40 mm हो र यो।
52मा चाहिँ
छैन जग्गा देऊ भनेर
सबभन्दा ठुलो कुरो भएका धेरै कमी आएको।
जस्तो महानुभावहरू तपाईँले देखिरहनु भएको छ, अहिले चाहिँ यो बिजुली पानी खानेपानी अफिसदेखि माथिल्लोपट्टि बिजुली अफिसदेखि यो बाटो चाहिँ पहिला भत्किएको थियो, बिग्रेको थियो, त्यो बाटो चाहिँ बनाउँदै हुनुहुन्छ। धमाधम चाहिँ भइरहेको छ र मेयर साहब पनि अनुगमनमा आउनु भएको छ।
ए लु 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 लु, चिटिके पार, चिटिके पार। अनि
यो यहाँबाट सुरु गरेर अनि उता
यहाँबाट
हाम्रो त्यहाँ पनि घुम्नु पर्यो, यता पनि लडाइदियो,
अब अब पानीको हजुर, पानी अब आइराखेको बेला लाउनु मिल्दैन थियो, अब गर्छौँ हामी
मुनि मुनि खनेर नि माल झरेछ क्या।
सबै बनायो।
हामीले त्यही भएर त ढुक्क छु त नि।
नाथे कामको काल हो, काल हर्क साम्पाङ कामको काल,
हामीलाई आशै त्यसैमा छ,
काम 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 होइन। मेरो तिनवटा कुरा काम काम।
चाहेकै त्यही हो। हामीलाई घर बनाइदेऊ भनेको छैन, जग्गा देऊ भनेको छैन।
निकाल। 52मा 40 गाड्नु त गाड्नु नपुगेको ठाउँमा उठाएको।
गरेको नगर है, त्यो
मार्गमा अरू
भोलि बिहानदेखि अहिलेदेखि काम सुरु भइसक्यो।
ट्रेनको चाहिँ
ए ट्रेनको
अहिले
त्यो ढलाई गरेर गरिहाल्नु, किनभने त्यो लागेको क्या। ल चिज त्यो गरौँ, कता कता हो खै। यहाँ अब यहाँको स्थानीयहरूले चाहिँ अब यो यसो नापेर लिनु पर्यो है। 40 mm हो र यो।
52मा चाहिँ
यो यसो नाप्दै हेर्दै अनि थोरै भयो। अनि के अरे फिनिसिङ राम्रो हुनु पर्यो है।
ए हुन्छ हुन्छ। अब यो चाहिँ म्यानुअली गरेको यसमा चाहिँ अलिअलि अब
ठिक छ, मैले बोल्दै
अब उता चाहिँ चिप्लो थियो आएको
राम्रो गरौँ। तपाईँ हो यहाँ साइडमा आएको आज सकिन्छ ठुलो गर्ने राम्रो भरे आउनु है।
यो सक्छ।
हुन्छ, यहाँ स्थानीयहरूले यसो निगरानी गर्नु। सर हजुर, यसो हेर्नु है। अब हामी
हजुरको आज्ञा मान्ने हो हामी त।
हेर्ने हो, त्यो नापेर लिने होइन, तिनीहरूले फिनिसिङ गर्ने राम्रो खालको। यसले पनि राम्रो पेल्नु लाउनु पर्ने रहेछ क्या। मैले लागेँ है म।
नमस्कार दाजु, अहिले तपाईँहरूकोमा कालापत्रै बन्दै रहेछ
नमस्कार।
हजुर,
होइन? ठ्याक्कै यो कुन चोक हो?
यो विद्युत मार्ग भन्छ यो।
विद्युत मार्ग।
हजुर
अहिले ठ्याक्कै मेयर साहब पनि आएर अनुगमन गर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, होइन उहाँले त काम गर्छु भन्नुभएको छ, हामीले खोजेकै त्यही हो। हामीलाई अरू त कुरो चाहिएन, विकास चाहियो।
यसरी अब तपाईँहरू सामु आएर होइन काम यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा पनि मेयरले यस्तो गर्ने होइन भन्छ नि त एक दुईजनाले, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, सकारात्मक लिएको छौँ हामीले त अर्को मेयर साहबलाई होइन। अनि काम भनेको बिस्तारो गर्ने हो, हतार गरेर त्यो छिटो बनायो छिटो बिगार्ने त कुरो आएन।
भनेपछि अहिले आएर मेयर साहबले मैले भन्दा पनि स्थानीयले चाहिँ यहाँ अनुगमन गर्नु है भन्ने कुरा गर्नुभयो नि,
हजुर हजुर, त्यो धेरै राम्रो कुरो हो, हुनुपर्ने नै त्यही हो।
त्यही हुनुपर्ने।
हजुर
अहिले के छ त तपाईँहरूले भने बमोजिममै गर्दैछ नि त ठेकदारले, एकदम लागि पर्नु भएको छ,
हजुर हजुर हजुर, हामी काम दाम छोडेर यसैमा लागिरहेको
यो राम्रो भन्नु पर्यो।
छौँ। राम्रो बन्नु पर्यो, जो कि भोलिको दिन राम्रो भएछ है भन्ने कुरो होस्।
हजुरको नाम भनिदिनुहोस् न।
राजेश श्रेष्ठ हो। हजुर हजुर।
हुन्छ।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ पिच खाल्डा खोजी पिचहरू हुँदैछ माथि तलपट्टि। अब माथिल्लो साइड चाहिँ यो सफाहरू गर्दै हुनुहुन्छ भने यो तल्लो साइड चाहिँ पिच हुँदैछ। पिच उताबाट गर्दै आउँदै हुनुहुन्छ भने स्थानीय चाहिँ धेरै खुसी हुँदो रहेछ, किनभने पिच भइरहेछ। जुन मेयर साम्पाङ आएर अनुगमन गरिसकेर पनि गइसक्नुभयो। छेउछेउमा रहेको यो भुटीले झन् सौदरे त थपेको छ रोडको। त्यसै गरेर ल ठ्याक्कै बिजुली अफिसदेखि माथिल्लोपट्टिको बाटो हो। त्यो धेरै समस्या थियो यो बाटोमा, हामीले पनि भोगिरहेको थियो। ल।
त्यो पहिले पिच ल्याउँथ्यो नि, अब अहिले उहाँहरू त्यो गर्दिनँ भन्नुहुन्छ। अब इन्जिनियर साहब मैले भने इन्जिनियर साहब देखाएँ, मेयर साहबले म भनिदिन्छु इन्जिनियर साहब त्यो गर्नुपर्छ भन्नुहुन्छ। अब त्यो उहाँले चाहिँ ठेकेदार साहबले त्यो हुँदैन, हाम्रो काम पर्दैन भन्नुहुन्छ। अब भन्नु त एडिबीले भन्छ ठेकेदार
एडिबीले भन्छ। अहिले मेयर साहब ठ्याक्कै तपाईँहरूको भइरहेको ठाउँमा आउँदा चाहिँ कस्तो लाग्छ?
एकदम खुसी आभारी उहाँ, धेरै धेरै धन्यवाद। सबै अरू मेयर साहबको जिम्मेवारी होइन, सबै जनप्रतिनिधिको पनि जिम्मेवारी हो। उहाँहरू पनि आएर अनुगमन गर्नुपर्छ होइन। किन बाटो भनेको मेयरको मात्रै होइन, हाम्रो बाटो भनेको चाहिँ अझ हामी जनताले अझै ठुलो अनुगमन गर्नुपर्छ होइन। उहाँहरू आइदिनु भयो, उहाँहरू आइदिनु, उहाँप्रति हामीले एकदम आभारी छौँ मेयर साहब।
भनेपछि अब म अहिले अफिस जानुलाई मलाई ढिलो भइसक्यो, मैले भन्दा पनि तपाईँहरूले नै यो अनुगमन गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर, एकदम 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 हामीलाई हामी जनतालाई सबैले जानु हुनुपर्छ, सबैले हेर्नुपर्छ, सबैको हो। नगरपालिका लगानी गरिदिने हो, देखाइदिने मात्रै हो। अनुगमन निरीक्षण गर्ने सबै जनताको भनेर जानुभएको छ। अब यो बुझ्नुलाई यो कुरो बुझ्नुलाई यो कुरो ठुलो कुरो भयो, अब नबुझ्नु त के भन्नु र, हामीले जवाब दिनु ठाउँ छैन।
अब यसरी काम गरिराख्दा पनि कतै मेयरलाई चाहिँ हिलो छाप्ने काम पनि भइरहेछ नि,
यो त अब त्यस्ता काम एक दुईजनाको कामै त्यस्तो हुन्छ। राम्रा काम गरेर राम्रो मान्छे अगाडि बढ्छ भने खुट्टा गर्ने प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ हाम्रो समाजमा अझै पनि विद्यमान छ, अझै प्रवृत्ति हो त्यो। त्यसलाई त्यसरी बुझ्नुपर्छ। अब यस्ता अलिअलि पछाडि हात्तीलाई पछाडि भुक्दै गर्छ, कुकुरहरू भुक्दै गर्छ, हात्ती भनेको लम्किँदै जाने हो, जाने हात्ती भनेको लम्किँदै जाने, कुकुरहरू त पछाडि त भुक्दै गर्छ नि।
लम्किँदै गर्नुपर्छ। ठ्याक्कै तपाईँले अहिले भन्नुपर्दाखेरि पहिलेको
धेरै फरक, धेरै फरक, बुझ्नुलाई धेरै फरक छ, नबुझ्नेलाई जस्तो आएको छैन, बुझ्नुलाई धेरै फरक। सबभन्दा ठुलो कुरो भ्रष्टाचार, भ्रष्टाचार धेरै कमी आएको छ। सबभन्दा न्यायपालिका, नगरपालिका इत्यादि ठुलो भनेको भ्रष्टाचार, त्यो रोकिएको छ, हामीले बुझेको। त्यो रोकिनु भनेको बाटो बढ्नु, ती पैसा रोकिनु भनेको नाला बढ्नु, ती पैसा रोकिनु भनेको फुलबारी बढ्नु, यस्ता यो सब यसरी बुझ्नुपर्छ हामीले बुझ्दाखेरि। अब यो राम्रो छ।
हुन्छ सर, हजुरको नाम भनिदिनुहोस्।
अर्जुन घिमिरे, 16 नम्बर धरान 16।
बाट नै कोर्दै ल्याउनु पऱ्यो ल। अनि यहाँ अलि अलि थप्नुपर्छ, हल्को बनाउनु।
त्यो ड्रेनको लेभलले
ड्रेनभन्दा अल्गो बनाउनुपर्छ अझै, अनि नै पानी बग्छ। अर्को डोजर चाहिँ माथि नै छ।
यो सफा गरेर अब यो वानमै सफा गरेर उता टिप्परले झार्ने र नजिक पर्छ अरे, मासतिर भन्दा छिटो हुने भयो।
औ ए अमृत कता हो? अब त तलबाटै ल्याउँ ल। त्यो साकेलाको ऊबाट क्या, रिसोर्टबाट, रिसोर्टको सिधा रेलवे जाने बाटोबाट है, त्यतैबाट ल्याउँ, त्यतैबाट बनाउँदै ल्याउँछ। यताबाट नजिक पर्दो रहेछ नि त। ल अर्कोचोटिदेखि यताबाट ल्याउँ।
महानुभावहरू, यता खोला थियो, खोला चाहिँ पुरिसकेको छ। पहिलाको जस्तो थियो त्यस्तै यो बाटो बनिसकेको।
आऊ जाऊ गर्नलाई समस्या थियो नि।
हजुर।
अब बाटो बन्दैछ, अब यो गाडी चल्ने ठाउँ भयो भने पनि यसो मान्छेलाई दुःख भएन नि त।
हो।
यहाँनिर चाहिँ पहिला खाल्टो थियो, अस्ति भर्खर हामी श्रमदान गर्न आउँदाखेरि चाहिँ यहाँनिर सबै पुरै खोलै थियो। यो खोलालाई चाहिँ टिफरबाट चाहिँ मिसगिटी हालेर पुरिसक्नु भएको छ र अहिले चाहिँ यो जस्ट बाटो जस्तै बनाइसक्नु भएको छ र अब अझै पनि केही हाल्न बाँकी छ भनेर भन्नुभएको छ र हालिँदैछ, समाइँदैछ। यहाँ चाहिँ यसरी काम भइरहेको छ। यसरी मार्गको बाटो चाहिँ यस्तो छ है। हेर्नुहोस् महानुभावहरू, जुन चाहिँ अब यहाँबाट एउटा बालक, अब हाम्रो स्टुडेन्ट भाइ, सानो भाइ चाहिँ यही ड्रेनबाट बगाएर दुर्घटना भएको थियो, उहाँले ज्यान गुमाउनु पर्यो। र अब चाहिँ मेयर साहबले यसलाई तत्काल एक्सनमा लिएर चाहिँ आएर चाहिँ यो यहाँ बाटोहरू बनिसकेको छ र बनाउँदै हुनुहुन्छ अहिले। र यसै गरेर जहाँ जहाँ समस्या छ त्यतातिर चाहिँ तत्काल नै काम गर्नुहुन्छ, जुन चाहिँ मेयर हर्क साम्पाङजीको बानी चाहिँ साह्रो राम्रो छ र यहाँका स्थानीयहरू पनि खुसी हुनुभएको छ, किनभने एउटा गाडी चल्ने बाटो मात्रै भयो भने पनि धेरै राम्रो हुन्छ भनेर। र मेयर साहब पनि आएर अनुगमन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
के रे हिँड्छु,
श्रममा पनि जानुहुन्छ?
जान्छु नि म। कहिले म अगाडि चाहिँ आउँदिनँ, म पछाडि पछाडि भागी हिँड्छु।
यस बाटो बन्दैछ, खुसी हुनुहुन्छ होला?
हजुर, खुसी भएको छ नि।
हेर्दैछ महानुभावहरू कसरी
यो त हो, तर तल त्यो गराउनै पर्छ, सबजना आउँछ।
अब घर आएर अब खपुरा राम्रो हुन्थ्यो। अब घर यस्तो भइसक्यो। अब के गर्नु, अब त्यो बाटो हो राम्रो हुनुपर्छ। अब सुधार गर्नुपर्ने, अब दाजुभाइ सबको सुधार गर्नु
बाटो बन्छ, मेयर साहब आउनु भएको छ, देख्नुभयो?
राम्रो बाटो राम्रो भयो। अब
धमाधम बन्दैछ।
त्यसै गर्नु त हामीले सबै घर घर सबै खाना लागेको। अब यस्तो गर्नुपर्छ नि।